हेलो साथीहरू, लोकसेवा आयोग सूचना। लोकसेवा आयोगले प्राविधिकतर्फ नायब सुब्बा सरहको पदमा धेरै मात्रामा विज्ञापन खुलाएको रहेछ। यसमा तपाईले अनलाइन फारम कसरी भर्ने त्यसको बारेमा स्टेप बाई स्टेप सिकाउने छु। यदि तपाई च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै बेल आइकनलाई पनि प्रेस, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि, साथै फेसबुक टिकटकबाट पनि फलो गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, यो चाहिँ बढुवावालाको रहेछ। अब तपाईले म यहाँ खुला र समावेशी खण्डतर्फको देखाउन गइरहेको छु तपाईलाई, जुन हेर्न सक्नुहुन्छ यहाँ तलबाट। अब यहाँ चाहिँ आयो, देख्न सक्नुहुन्छ यहाँबाट, जुन यहाँ देख्न सक्नुहुन्छ। अब यहाँबाट भन्छ निजामती सेवा, सङ्घीय संसद सेवाका राजपत्र अलङ्कृत प्रथम श्रेणी र स्वास्थ्य सेवाका 5 तह तथा राष्ट्रिय मानव अधिकार सेवाका सहायक प्रथम श्रेणी प्राविधिक पदहरूको खुल्ला तथा समावेशी लिखित परीक्षाको विज्ञापन खुला गरेको छ। यसमा तपाईँले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा यहाँ भन्न गइरहेको छु। प्रकाशन मिति 2081 10 महिना 30 गते। अब यहाँ लोकसेवा धनकुटाबाट खुला गरेको छ, धनकुटा कार्यालयबाट। यहाँ त्यहाँ सब इन्जिनियर रहेको छ, त्यसपछि तपाईँको यहाँ कम्प्युटर अपरेटर पनि बढी नै, त्यसपछि प्राविधिक सहायक प्रासमा पनि बढी नै खुलाएको छ, बढी यहाँ दिन्छ कम्प्युटर अपरेटर, त्यसपछि प्रास प्राविधिक सहायक, अनि त्यसपछि जलेसन पनि दिनुहुन्छ कम्प्युटर इन्जिनियरको। यहाँ computer operator, ranger, overseer, sub engineer, computer operator पुस्तकालय काठमाडौँबाट पनि बढी नै सब इन्जिनियर रहेको छ। त्यस्तै यहाँ electrical technician, mechanical, senior store, assistant chemist, त्यसपछि तपाईँको प्राविधिक सहायक प्रास, त्यसपछि यहाँ रहेको छ कम्प्युटर टेक्निसियन, कम्प्युटर अपरेटरको रहेको छ। यसको प्रासको यहाँ देख्न सक्नुहुन्छ कम्प्युटर अपरेटर, यो संसद सङ्घीय संसदको रहेछ, स्टाफ नर्सको पनि रहेछ। यो डिटेल हेर्न सक्नुहुन्छ तपाईँले। यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। पोखरामा पनि यो सेम रहेको छ, कम्प्युटर अपरेटर प्राविधिक सहायक प्रास। त्यसपछि यहाँ रहेको छ बुटवलमा पनि कम्प्युटर अपरेटरको बढी नै सिट छ, प्राविधिक सहायक पनि छ। त्यस्तै यहाँ कम्प्युटर अपरेटरको रहेको छ कर्णाली प्रदेशबाट पनि भन्नाले सुर्खेतबाट। अब त्यस्तै तपाईँको यहाँ रहेको छ दिपायलबाट पनि बढी नै सिट सङ्ख्यामा खुला आएको रहेछ। अब यसमा तपाईँले फर्म भर्नको लागि तपाईँले यहाँ रहेको छ तपाईँको यहाँ प्रत्येक विज्ञापनको लागि 700, थप तपाईँले 200 900 रुपियाँ लाग्छ। यहाँ 18 वर्ष र 35 वर्ष रहेको छ जम्मा। त्यस्तै अब तपाईँले यहाँ दरखास्त बुझाउने अवधि भनेको तपाईँको ढिलोमा मिति 2081 11 महिना 28 गते तोकेको परीक्षा दोस्रो र दोबारा दोस्रो रहेको छ। अब तपाईँले यहाँ के कति चाहिन्छ यहाँ पुरा डिटेल भिडियो रहेको छ। अब तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको यहाँ सम्बन्धितमा तपाईँको के कति +2 चाहिन्छ, कुनै कुनैमा स्नातक चाहिन्छ, अनि सम्बन्धित फिल्डमा तपाईँको त्यो विषय लिएर पढेको हुनु पर्यो। अनि समावेश गर्नु तपाईँको यहाँ रहेको छ, हेर्नु होला। यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सनमा राखेको, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब सर्वप्रथम तपाईँ कसरी अनलाइन फारम भर्न सक्नुहुन्छ त्यसको बारेमा भन्न गइरहेको छु। सर्वप्रथम तपाईँ कुनै पनि ब्राउजर ओपन गर्नु, म चाहिँ क्रोम ब्राउजर ओपन गरेँ, यहाँ देख्न सक्नुहुन्छ क्रोम ब्राउजर ओपन गरेँ। त्यसपछि अब तपाईँ यहाँ गइसकेपछि अब यहाँ हेर्नु होला, अब अनलाइनमा जानु होला। अनलाइनमा गइसकेपछि है तपाईँले यहाँ
अब तपाईँले दर्ता गर्नुहोस् भनेको छ यहाँ सिम्पली। यदि तपाईँले पुरानो आइडी छ भने तपाईँले यहाँ पुरानो आइडी हालेर तपाईँले प्रयोगकर्ता नाम, इमेल या पासवर्ड हालेर तपाईँले यहाँबाट अगाडि बढ्न सक्नुहुन्छ। यदि फर्स्ट टाइम भर्दै हुनुहुन्छ भने यहाँ दर्ता गर्नुहोस् भनेर तपाईँले यसमा गर्नुहोला। पुरानो हुनुहुन्छ भने तपाईँले त्यो पुरानैबाट एकदम सजिलो तुरन्तै भइहाल्छ, तर फर्स्ट टाइम नयाँ भर्दै हुनुहुन्छ पहिलो पटक भने तपाईँले यहाँ दर्ता गर्नुहोस् रहेछ। सिम्पली यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर अब तपाईँले यहाँबाट दर्ता गर्नुहोस् भनेको छ। सिम्पली अब दर्ता गर्नुहोस्मा अब पहिलो नाम तपाईँले यहाँ दिनुहोला। यो इङ्ग्लिस नेपाली जुनमा दिँदा पनि हुन्छ, यहाँ कम्पलसरी भनेको छैन कि यो देवनागरीमा दिनुपर्छ भनेर। अब यहाँ पहिलो नाम दिनुहोला तपाईँले यहाँ। त मेरो पहिलो नाम छ भूपेन्द्र, त्यसपछि बिचको नाम कुमार, त्यसपछि चौधरी, मेरो अटोफिल छ त्यही भएर यस्तो आउँछ। त्यसपछि प्रयोगकर्ताको नाम, विक्रम सम्वत जन्म मिति दिन्छु यहाँ 2054 साल कार्तिक 20 गते। अनि अटोमेटिक यहाँ लिइहाल्छ। इमेल एड्रेस पनि दिन गइरहेको छ, सिम्पली इमेल एड्रेस। त्यसपछि मोबाइल नम्बर जारी, त्यसपछि नागरिकता जारी जिल्ला सिम्पली यहाँ दिनुहोला तपाईँले, जारी जिल्ला कुनबाट छ तपाईँको त्यो दिनुहोला।
मेरो चाहिँ यहाँ सप्तरी रहेको छ, सप्तरी दिन्छु। सप्तरी दिएँ अनि सप्तरी आयो। अनि जारी मिति रहेछ नागरिकताको, सिम्पली पछाडिपट्टि हेर्नु होला तपाईँको जारी मिति हुन्छ त्यो तपाईँले यहाँ दिनु होला। त्यो मेरो जारी मिति 2070 छ त 70 दिन्छु, 70। त्यसपछि माघ 23 गते। अनि अटोमेटिक इङ्ग्लिसमा यहाँ लिइहाल्छ इस्वी सम्बन्धमा पनि। यदि तपाईँसँग राष्ट्रिय परिचय पत्र नम्बर छ भने दिनु होला, छैन भने नदिए हुन्छ। त्यसपछि नागरिकता नम्बर र मोबाइल नम्बर दिन गइरहेको छ अब सिम्पली। त्यसपछि यहाँ मोबाइल नम्बर र नागरिकता नम्बर यहाँ दिएको छु। नागरिकता नम्बर सेक्युरिटी प्रोसेस हाइड गरेको छु, ब्लर गरेको छु। त्यसपछि लास्ट रहेको छ बुझाउनुहोस्, बुझाउनुहोस् सिम्पली क्लिक गर्नु तपाईँले। त्यसपछि तपाईँ रजिस्टर हुनेछ, यहाँ देख्न सक्नुहुन्छ। केही टाइम लिनेछ, रजिस्टर लेखेर आउँछ तपाईँको सक्सेसफुली। अहिले चाहिँ यहाँ अलिकति यहाँ प्रोसेस भइरहेछ। यहाँ user successfully register, check your email and SMS for passport. Passport हेर्नको लागि तपाईँले इमेल चेक गर्नु होला तपाईँले, त्यहाँबाट तपाईँको हुन्छ पासपोर्ट आएको हुन्छ तपाईँ इमेल देख्न सक्नुहुन्छ। यहाँ तपाईँको your account has been created, user name अनि पासवर्ड तपाईँको यहाँ आइसकेछ। पासवर्ड पनि तपाईँको आइसकेछ पिएससी अलर्टमा। यहाँ तपाईँ यो पासवर्ड दिनुहोला त यो जुन छ TGRE9 यो तपाईँले दिनुहोला, जस्तै म दिन गइरहेको छु। अब यहाँ पुरानो नाममा त्यसपछि यहाँ तपाईँको यो दिनुहोला। तपाईँले यहाँ युजर नेम या इमेल एड्रेस जुन तपाईँले रजिस्टर गर्नु त्यो इमेल एड्रेस तपाईँले दिनुभएको थियो, त्यसपछि तपाईँको मोबाइल नम्बर SMS आएको थियो त्यो तपाईँले यहाँ पासवर्ड दिनु, त्यसपछि बुझाउनुहोस् र सिम्पली बुझाउनुहोस् क्लिक गर्नु तपाईँले। त्यसपछि यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ सक्सेसफुली तपाईँले यहाँ दिनुपर्ने हुन्छ। पुरानो पासवर्ड तपाईँले यहाँ दिनुहोला जुन यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले सो गरिदिएँ। त्यसपछि अब तपाईँले यहाँ नयाँ पासवर्ड तपाईँले दिनुहोला। नयाँ पासवर्ड सिम्पली यसमा क्लिक गर्छु, आएको छ त्यो पासवर्ड दिएँ। त्यसपछि नयाँ पासवर्ड तपाईँले दिनुहोला, नयाँ पासवर्ड पुनः नयाँ पासवर्ड दिनुहोला भन्ने छ। त्यसपछि बुझाउनुहोस्मा क्लिक गर्नु तपाईँले। यसमा क्लिक गरेर तपाईँले यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। यहाँ भनेको तपाईँको प्रयोगकर्ताको नाम, इमेल, पासवर्ड तपाईँले दिएर अगाडि बढ्न सक्नुहुन्छ। सिम्पली अब देख्न सक्नुहुन्छ यहाँ आयो। त्यसपछि अब बुझाउनुहोस् रहेको छ, अब लगइनको अप्सन आउँछ र लगइन गर्नु तपाईँले। लगइन गरेपछि तपाईँ यहाँ प्रोफाइल आउनेछ जुन हेर्न सक्नुहुन्छ। अब तपाईँको प्रोफाइल आइसकेर अब यहाँबाट तपाईँले के गर्नु होला, अब आफ्नो प्रोफाइल कम्प्लिट गर्नु होला। पहिला आफ्नो प्रोफाइल कम्प्लिट गर्नु सिम्पली यसमा ट्याप गर्नु होला। त्यसपछि अब व्यक्तिगतमा क्लिक गर्नु तपाईँले। यहाँ व्यक्तिगतमा यहाँ आएको छ भूपेन्द्र कुमार चौधरी। त्यसपछि नाम नेपाली भनेको छ, नेपालीमा दिनुहोला। त्यसपछि यहाँ बिचको नाम यहाँ रहेको छ कुमार, त्यसपछि थर चौधरी, त्यसपछि यहाँ जन्ममिति अटोमेटिक पहिला नै आएको छ। परिवारको बुवाको नाम तपाईँले बुवाको नाम दिनुहोला। यहाँ जुन रहेको छ बुवाको नाममा राजेन्द्र, त्यसपछि यहाँ प्रसाद, त्यसपछि यहाँ तपाईँको चौधरी, त्यसपछि आमाको नाममा शङ्कर अनि देवी, त्यसपछि चौधरी, यति दिए। त्यसपछि अब तपाईँको यहाँ हजुरबुवाको नाममा के छ तपाईँ दिनु विलट प्रसाद, त्यसपछि चौधरी, यसमा फास्ट म गरिदिइरहेको छु। त्यसपछि यहाँ पतिको अप्सन र सिम्पली अर्को गर्नुहोला। अर्को गरेर तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि पर्सनल डाटा यहाँ देख्नु। त्यसपछि अब अतिरिक्तमा आउँछ तपाईँको जातमा क्लिक गर्नु। तपाईँले जातमा क्लिक गरेर सिम्पली अब तपाईँ जात चुज गर्नु होला। तपाईँको जात कुन हो त्यो तपाईँ दिनुहोला। यहाँ मेरो चाहिँ जात तल खोज्न गइरहेको छु। यहाँ तल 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 तपाईँ आफ्नो जात खोज्नु होला, कुन जात हो दिन्छु। यहाँ थारू रहेको सिम्पली थारूमा क्लिक गरेँ। त्यसपछि अब यहाँ धर्ममा क्लिक गर्नु, तपाईँ धर्म कुन हो तपाईँ त्यो धर्म दिनुहोला। मेरो धर्म चाहिँ हिन्दू हो, हिन्दू दिएँ। त्यसपछि अब यहाँ वैवाहिक स्थिति विवाहित अविवाहित, म विवाहित छु विवाहित दिन्छु। तपाईँ अविवाहित या एकल हुनुहुन्छ तपाईँ त्यो दिनुहोला। त्यसपछि रोजगारीको अवस्था के छ तपाईँ त्यो दिनुहोला। रोजगारीको अवस्थामा यहाँ गैर सरकारी सेवा, मातृभूमि भाषा तपाईँको यहाँ मातृभाषा भनेको छ त कुन हो तपाईँ त्यो दिनुहोला। थारू डङ्गुरा या थारू राणा, थारू कोचिला, यहाँ राजवंशी त्यो तपाईँको त्यो छ त्यो दिनुहोला, थारू कोचिला। त्यसपछि अब शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ हुनुहुन्न त्यो भनेको छ होइन। त्यसपछि अब आमाको बुवाको शैक्षिक योग्यता, सिम्पली आमा बुवाको शैक्षिक योग्यतामा आफ्नो सेलेक्ट गर्नु, तपाईँको लेखपढ गर्न सक्ने, आमाको पनि लेखपढ गर्न सक्ने। त्यसपछि अब बाबुको शैक्षिक स्तर, शिक्षा स्तर कति छ त्यो दिनुहोला। त्यसपछि आमाको शैक्षिक योग्यता कति छ त्यो दिनुहोला, लेखपढ गर्न सक्ने। अनि आमाको शिक्षा स्तर के छ त्यो दिनुहोला, माध्यमिक। अनि बाबुको पेसा के हो त्यो दिनुहोला, कृषि। त्यसपछि आमाको पेसा के हो त्यो दिनुहोला, आफ्नो कृषि। त्यसपछि भौगोलिक क्षेत्र तपाईँ के भन्न रुचाउनुहुन्छ, कुन क्षेत्रमा हुनुहुन्छ, म तराई त तराई। सिम्पली तपाईँ एउटा कुरा यो नोटिस गर्नु, जति पनि यो रातो लागेको छ, यो रातो वाला स्टारको, यसमा कम्पलसरी फर्म फिलअप गर्नै पर्ने हुन्छ तपाईँले। त्यसपछि अब यहाँ समूह वर्ग कृपया एकपटकमा एउटा मात्र अपडेट गर्नुहोस् तस्बिर वा PDF file upload गर्नुहोस्। यहाँ भनेको छ यहाँ JPG साइजको पनि हुन्छ या त JPG फर्म्याटको, PDF फर्म्याटको र अपलोड गरिएको तस्बिर कागजात 5 केबीभन्दा बढी हुनुहुन्न, त्योभन्दा कमैको राख्नुहोला। त्यसो देहाय समय समूहको विज्ञापन दरखास्त दिने उम्मेदवारले मागेको खण्डमा देहाय बमोजिम कागजात स्क्यान कपी अनिवार्य रूपमा अपलोड गर्नुपर्ने भनेको छ। अब तपाईँ कुन कुन छ त्यो तपाईँ चुज गर्नु, आदिवासी, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र, यतिवटा अप्सन छ। त म आदिवासी जनजाति हो भने आदिवासी जनजाति क्लिक गर्छु सिम्पली यसमा क्लिक गरेर त्यसपछि अब यहाँ ब्राउजको अप्सन रहेछ। अब ब्राउजमा सिम्पली यसमा क्लिक गर्नु होला, ब्राउजमा। अनि तपाईँ आफ्नो यहाँ आदिवासी जनजातिको यहाँ समूह वर्ग data has been successfully save update भइसक्यो। अब यहाँबाट भइसक्यो जुन देख्न सक्नुहुन्छ यहाँ आइसक्यो। सिम्पली यसमा ट्याप गर्छु, यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ। त यहाँबाट यसरी हेर्न सक्नुहुन्छ यो जिल्ला प्रशासन कार्यालय यहाँ त्यसरी। त्यसपछि यहाँबाट अब तपाईँ के गर्नु, नेक्स्टको अप्सन रहेछ, सिम्पली अर्को गर्नु होला। अर्कोमा क्लिक गरेर तपाईँले अर्को आउँछ। त्यसपछि अब तपाईँले यहाँ extra detail data has been successfully save. अब सम्पर्कमा तपाईँको प्रदेश आफ्नो चुज गर्नु होला, तपाईँको प्रदेश कुन हो, मेरो मधेस प्रदेश। त्यसपछि जिल्ला चुज गर्नु होला, जिल्ला कुन हो तपाईँको सप्तरी। त्यसपछि तपाईँको कुन छ गाउँपालिका नगरपालिका त्यो चुज गर्नु, त मेरो अग्निसार कृष्ण श्रवण। त्यसपछि वडा नम्बर कति हो त्यो चुन्नु होला 1। त्यसपछि मार्ग के छ तपाईँ त्यो दिन सक्नुहुन्छ, महेन्द्र हाइवे। त्यसपछि टोल तपाईँ कुन हो त्यो टोल दिनु होला। मेरो अलरेडी पहिला नै फर्म फिलअप गरेको थिएँ, त्यो भएर यस्तो आएको छ। र यहाँ देख्न सक्नुहुन्छ मोबाइल नम्बर, घर नम्बर, इमेल एड्रेस। त्यसपछि यहाँ पत्राचार गर्ने ठेगाना तपाईँले आफ्नो दिनुहोला। यहाँ पत्राचार गर्ने ठेगाना तपाईँ आफ्नो के छ तपाईँ त्यो दिनुहोला। त मेरो अग्निसार कृष्ण श्रवण, तपाईँ आफ्नो ठेगाना पनि दिन सक्नुहुन्छ यहाँ पत्राचार गर्नेमा। सवरन 1 सप्तरी यति दियो। त्यसपछि इमेल एड्रेस, घर नम्बर, फोन नम्बर या तपाईँको मोबाइल नम्बर यहाँ हुन्छ त्यो दिनु होला। त्यसपछि दिएर अब अर्को अप्सन रहेछ, अर्कोमा क्लिक गर्नु होला। यहाँ अर्कोमा क्लिक गरेर तपाईँ नेक्स्ट गर्न सक्नुहुन्छ।
यहाँ रहेको छ नयाँ, मतलब नयाँ थप्नुहोस्, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नुहुन्छ त्यसपछि अब तपाईँले यहाँ विश्वविद्यालय चुज गर्नुपर्ने हुन्छ यो सबै। त म यहाँ चुज गर्दा देखाइदिन्छु तपाईँलाई। यहाँ तपाईँले चुज गर्नु होला। त यहाँ NEB, यहाँ HSIB रहन्छ त्यो दिनु होला। जस्तै कि +2 रहेको छ। त्यसपछि शैक्षिक उपाधि कति रहेछ त्यो +2 PCL। त्यसपछि तपाईँको शैक्षिक सङ्ख्या के छ त्यो दिनु होला। त मेरो चाहिँ एजुकेसन दिएँ। अनि प्रतिशत कति ल्याएको छ तपाईँले त्यो तपाईँले दिनु होला। त म आफ्नो दिन गइरहेको छु 58। अनि ग्रेड या श्रेणी कुन रहेछ त्यो दिनु होला तपाईँले। त मेरो सेकेन्ड छ, सेकेन्ड दिन्छु। त्यसपछि मूल सब्जेक्ट तपाईँ के रहेछ, मेरो यहाँ हेल्थ एन्ड नेपाली रहेको छ, त हेल्थ एन्ड नेपाली दिन्छु। तपाईँको जे छ मूल सब्जेक्ट होइन तपाईँले त्यही दिनु होला, हेल्थ एन्ड नेपाली यति दिए। त्यसपछि अब तपाईँले यहाँ शैक्षिक योग्यताको उपाधि तपाईँले यहाँ लेख्नुहोला। तपाईँले I have passed in +2 यति लेखिदिनु होला तपाईँले। त्यसपछि यहाँ अब शैक्षिक तपाईँले चुज गर्नुपर्ने छ, शैक्षिक संस्थाको प्रकार सरकारी निजी, त सरकारी। उत्तीर्ण गरेको साल तपाईँले कति सालमा उत्तीर्ण गर्नु त्यो तपाईँले दिनुहोला। यहाँ मेरो उत्तीर्ण साल रहेको छ, तपाईँले जहिले उत्तीर्ण गर्छ त्यो साल दिनुहोला। त म आफ्नो यहाँ उत्तीर्ण गरेको साल दिन गइरहेको छु 2070। तपाईँले जतिमा पास गर्नुभएको छ त्यो तपाईँले दिनुहोला। अनि त्यसपछि दिइसकेपछि तपाईँले अब यहाँ के भनेको छ तपाईँलाई यो एउटा कुरा नोटिस गर्नुहोला। तपाईँले यहाँ भनेको छ तपाईँलाई कृपया आफ्नो सम्पूर्ण कागजात PDF ढाँचामा अपलोड गर्नुहोला। तपाईँले PDF कसरी बनाउन सक्नुहुन्छ त्यसको बारेमा भिडियो बनाएको छु, त्यो हेर्नुहोला तपाईँले। त्यसपछि अब यहाँ PDF कसरी बनाउन सक्छ त्यो भिडियो तपाईँले जति पनि डकुमेन्ट सब PDF बनाउनु पर्ने हुन्छ। र त्यसपछि अब तपाईँले यहाँ PDF बनाइसकेपछि त्यसपछि ट्रान्सक्रिप्ट, त्यसपछि ग्रेड सिट या मार्कसिट या चाहे त्यो परमेश्वर क्यारेक्टर सर्टिफिकेट, त्यसपछि यहाँ भनेको छ समक्षता अपलोड भनेको तपाईँले विदेशबाट पढ्नुभएको छ भने तपाईँले यो डकुमेन्ट दिनुपर्ने, समक्षता भनेको इक्विभ्यालेन्ट। अब तपाईँले सम्पूर्ण डकुमेन्ट यहाँ ट्रान्सक्रिप्ट, मार्कसिट, ग्रेड सिट अनि क्यारेक्टर सर्टिफिकेट तपाईँले यहाँ PDF दिनुपर्ने हुन्छ। त जस्तै यहाँ दिन गइरहेको छ, ब्राउजमा क्लिक गर्नु, ब्राउजमा क्लिक गर्नु यहाँ +2 ट्रान्सक्रिप्ट सर्टिफिकेट, त्यसपछि +2 क्यारेक्टर सर्टिफिकेट। यहाँ +2 ट्रान्सक्रिप्ट सर्टिफिकेटमा क्लिक गर्छु। यसको साइज रहेछ 181 केबीको। तपाईँले कमसेकम 200 केबीभन्दा कमको राख्नु, त्योभन्दा बढी राख्नु, त्योभन्दा कमको, अनि तपाईँको यहाँ सपोर्ट गर्छ। त यसमा म क्लिक गर्छु, यहाँ यसमा क्लिक गरेँ अनि यसमा क्लिक गरेँ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ यो सपोर्ट गर्छ भने यहाँ फाइल नेम लेखेर आउँछ, जस्तै कि +2 ट्रान्सक्रिप्ट PDF। अनि यसमा
यो तपाईको ट्रान्सक्रिप्ट या ग्रेड सिट मार्कसिट लिइसक्यो। ब्राउजमा फेरि क्लिक गर्नु, तपाईले यसमा क्लिक गर्नु, त्यसपछि सर्टिफिकेट यसको पनि मैले दिएँ अनि यसमा क्लिक गरेँ। त यहाँ देख्न सक्नुहुन्छ यसको पनि लिइसकेको देख्न सक्नुहुन्छ। यदि सपोर्ट गर्छ फाइल भने यहाँ यसरी नाम लेखेर आउँछ, +2 क्यारेक्टर सर्टिफिकेट PDF अनि +2 ट्रान्सक्रिप्ट सर्टिफिकेट डट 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 अनि PDF। यो लिइसके। यदि तपाईँ विदेशबाट पढ्नुभएको छ भने तपाईँले त्यो सर्टिफिकेटलाई ट्युमा गएर इक्विभ्यालेन्ट सर्टिफिकेट बनाएर तपाईँले गर्न सक्नुहुन्छ। यो यदि तपाईँले नेपालबाटै पढेको छ भने यसमा केही गर्नु पर्दैन, तपाईँले छोडिदिनु होला। त्यसपछि बुझाउनुहोस्को अप्सन रहेछ, बुझाउनुहोस्मा क्लिक गर्नु होला। यसमा बुझाउनुहोस्, त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ अब केही टाइम लिन्छ, देख्न सक्नुहुन्छ यहाँ एजुकेसन डिटेल्स सक्सेसफुल्ली सेभ लेखेर आयो।
छैन भने तपाईँले दिनु पर्दैन। यो तपाईँ नयाँ हुनुहुन्छ, तपाईँले तालिम पर्दैन। यदि तपाईँले जस्तै कि कम्प्युटर भर्न चाहनुहुन्छ त्यसको तालिम छ, तपाईँ कुनैमा ट्रेनिङ लिनुहुन्छ त्यो सर्टिफिकेट तपाईँले यहाँ दिनुपर्छ। छैन भने तपाईँले यहाँ नेक्स्ट गर्नुहुन्छ। जस्तै कि म नयाँ थप्न सक्नुहुन्छ, जस्ट इक्जाम्पलको लागि भनेको छु यहाँ डेमोको लागि। तालिम दिने संस्थाको नाम, तालिमको नाम के हो, कति प्रतिशत पाउनुभयो, कुन ग्रेडमा पास हुनुभयो, कहिलेदेखि कहिलेसम्म, त्यसपछि तालिमको अवधि कहिलेदेखि कहिलेसम्म छ र आफ्नो तपाईँको जुन सर्टिफिकेट पाउनुभयो त्यो तपाईँले यहाँ स्क्यान गरेर तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अहिलेको लागि म रद्द गरिदिन्छु, यसलाई क्यान्सल गरिदिन्छु। त्यसपछि अर्को गर्छु। अब व्यावसायिक परिचय, यो तपाईँले स्पेसली काउन्सिलबाट हुन्छ तपाईँको, त्यो तपाईँले त्यो दिन्छ स्वास्थ्यको लागि, मतलब जुन हेल्थवालाहरू खोल्छ पब्लिक त्यो त्यसमा हुन्छ। त्यसपछि यसलाई यो पनि अहिलेको लागि नयाँ थप्नुहोस् भने तपाईँले हेर्न सक्नुहुन्छ प्रमाणपत्र दिने काउन्सिल जुन रहेको छ यहाँ। त्यसपछि किसिम अस्थायी अस्थायी, दर्ता नम्बर, जारी मिति, नवीकरण, इस्वी सम्बन्ध, विक्रम सम्बन्ध र छ। त्यसपछि वैधता मिति कहिलेदेखि कहिलेसम्म, यसको एक्सपायरी डेट, कागजात अगाडिको भाग, कागजात पछाडिको भाग, यो यसरी रहन्छ। यो पनि जेपिजी पिएनजीमा लिन्छ, छ भने दिनु, छैन भने दिनु पर्दैन। अहिलेको लागि यसलाई रद्द गरिदिन्छु। त्यसपछि अब यहाँ अर्को क्लिक गर्नु तपाईँले, त्यो अर्को क्लिक गरेर त्यसपछि अनुभव माग्छ, अनुभव विवरण छ भने भर्नुहोस्। यो एक्ज्याक्टमा तपाईँले कम्पलसरी भनेको छैन, छ भने दिनु, छैन भने नदिँदा पनि हुन्छ। आन्तरिक कोटा र उमेर ढिलाइको लागि यो भयो तपाईँलाई चाहिन्छ अनुभव, यसलाई पनि तपाईँले के गर्नु स्किप गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ अर्को अप्सन छ, सिम्पली अर्कोमा क्लिक गर्नु। अब तपाईँको यो लास्ट लास्ट आइसक्यो र तपाईँको कागजातको यो कागजातको विवरण, तपाईँको स्क्यान गरेको फोटो, यो उम्मेदवार हालै सालै खिचेको फोटो अनिवार्य अपलोड गर्नु। त्यसपछि तपाईँको स्क्यान गरेको हस्ताक्षर, सिग्नेचर, साइन चाहिन्छ। त्यसपछि यहाँ तपाईँको नागरिकता प्रमाणपत्र, उम्मेदवारको नागरिकता अनिवार्य अपलोड गर्नुहोस्। फ्रन्ट साइड भनेको अगाडिको, ब्याक साइड भनेको पछाडिको। यो यहाँ कुन कुन फर्मेटमा लिन्छ फोटोको, जेपिजी, पिएनजी, जेपिइजी। पिडिएफमा यहाँ लिँदैन, यो तिनवटा फर्मेटमा लिन्छ। अब सिम्पली तपाईँले पिपी साइजको फोटो अपलोड गर्नुहुन्छ, यहाँ फोटो अपलोड गर्नु सिम्पली लेखेको छ, सिम्पली यसमा ट्याप गर्नु होला। त फोटो पिपी साइज गर्नु सिम्पली यसमा click, all detail data has been successful save. त्यसपछि अब यहाँ पिपी साइजको फोटो यहाँ अपलोड लिइसकेछ, देख्न सक्नुहुन्छ। यहाँ अलिकति ब्लर देखाउँछ, अब क्लियर देखाउँछ। त्यसपछि फोटो अपलोड गर्नुहोस् भनेको यहाँ सिग्नेचरको साइनको सिम्पली यसमा क्लिक गर्नु होला। तपाईँले यहाँ देख्न पनि लिइसकेछ, देख्न सक्नुहुन्छ साइनको। त्यसपछि यहाँ पिपी साइजको फोटो। अब त्यसपछि यहाँ भनेको छ यदि तपाईँ केही मिस्टेक छ, मतलब मिस्टेक छ भने तपाईँले यहाँबाट यहाँ रहेको छ प्रतिस्थापन रहेको छ, सिम्पली यसमा क्लिक गरेर तपाईँले हटाउन सक्नुहुन्छ, रिमुभ गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। त्यसपछि अब नागरिकता अगाडि पछिको अपलोड वा बदल्नु सिम्पली यसमा ट्याप गर्नु होला। त्यसमा नागरिकता सकेछ, नागरिकता सिटिजनसिप फ्रन्ट यहाँ फाइलको नेम आएको छ। त्यसपछि ब्याक साइडको सिम्पली यहाँ simply null detail data has successful यो पनि लिइसकेछ, जुन देख्न सक्नुहुन्छ यहाँ र यहाँ यो नागरिकता अगाडिपट्टिको, नागरिकता पछाडिपट्टिको फाइल नेम रहेछ। त्यसपछि अर्को अप्सन रहेछ, सिम्पली अर्कोमा क्लिक गरेर तपाईँले क्लिक गर्न सक्नुहुन्छ र यहाँबाट तपाईँले
अब यहाँ रहेको छ तपाईँ
भ्याकेन्सीमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको अब यहाँ रहेको छ। अब तपाईँले के भर्न चाहनुहुन्छ त्यसमा, त जस्तै कि यहाँ म चाहिँ यहाँबाट भर्न गइरहेको छु, देख्न सक्नुहुन्छ। अब तपाईँले के भर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोला। अब जस्तै कि यहाँ 2 नम्बर क्लिक गर्छु अनि महोत्तरीबाट रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, यो भयो। त्यस्तै तपाईँ नेपाल शिक्षा प्रशासन निरीक्षण, अनि यहाँ तपाईँले देख्नुहुन्छ यसमा क्लिक गर्नुहोला। यहाँ रहेको छ प्राविधिक सहायक प्रास, यसमा भ्यू अल डिटेल्समा क्लिक गर्नु, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ अब यहाँ तपाईँको रहेछ खुल्ला एउटा सिट रहेको छ। यसरी नै तपाईँ जुन पोस्टको लागि भर्दैन त्यसमा क्लिक गर्नुहोला। यदि तपाईँ स्टाफ नर्स, कम्प्युटर अपरेटर या जुन जुनमा खुलेको छ त्यसमा तपाईँको सर्टिफिकेटहरू हाल्नुपर्ने छ, के के छ त्यो हाल्नुहोला। अनि त्यसपछि तपाईँको यहाँ रहेको छ खुल्लामा, यसमा क्लिक गर्नुहोला।
यसमा क्लिक गर्नु त्यसपछि तपाईले yes I have minimum qualification यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि तपाई यसमा क्लिक गर्नु होला। त्यसपछि तपाई कुन रहेछ त्यो क्लिक गर्नु, एजुकेसन। त्यसपछि यहाँ मिनिमम तपाई के रहेको छ त्यो दिनु। मेरो नेपाली छ त नेपाली मैले दिएँ, नेपाली। त्यसपछि इक्जाम सेन्टर तपाईले चुज गर्नुपर्ने छ, हेटौडा काठमाडौँ, त हेटौडा जस्ट मैले सेलेक्ट गरेँ। त्यसपछि I accept terms and condition PSC को। त्यसपछि तपाई यहाँ एप्लाईको अप्सन छ, एप्लाईमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाई यस्तो देख्न सक्नुहुन्छ तपाईको आयो। अब त्यसपछि तपाईले के गर्नु होला, यहाँ रहेको छ यस कन्फर्ममा क्लिक गर्नु। यसमा क्लिक गर्नु त्यसपछि तपाईको अब यहाँ देख्न सक्नुहुन्छ एफपे एप्लाइड एडभर्टिजमेन्ट, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाई देख्न सक्नुहुन्छ अब चुज अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाई देख्न सक्नुहुन्छ अब यहाँ राष्ट्रिय वाणिज्य bank, NIC Asia, global IME, Kumari bank. त म चाहिँ यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क चुज गरेँ। त्यसपछि नेक्स्ट अप्सन रहेछ, नेक्स्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि तपाई देख्न सक्नुहुन्छ यहाँ अब जस्ट केही सेकेन्ड लिन्छ देख्न। त्यसपछि तपाईँको चारवटा अप्सन छ, कनेक्ट आइपिएस, ई सेवा, आइएमए पे, खल्ती। म चाहिँ यहाँ सजिलोको लागि ई सेवाबाट गरेँ, यसमा क्लिक गरेँ। स्क्रोल डाउन गर्नु, अनि त्यो रकम भुक्तानी गर्नु यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने त्यसपछि तपाईँ देख्नुहुन्छ रेभेन्यू सेक्सनमा जान्छ तपाईँको, अनि ई सेवा। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ अब तपाईँले यहाँ ई सेवाको आइडी, इमेल, मोबाइल नम्बर हालेर पासवर्ड अगाडि बढाउनु, लगइनको अप्सन लगइन गर्नु। यो तपाईँको जति पैसा लाग्छ त्यति रुपियाँ, 700 रुपियाँ लाग्छ अनि 5 रुपियाँ तपाईँको एक्स्ट्रा चार्ज लाग्छ। 705 रुपियाँ हुनुपर्छ तपाईँको ई सेवा वालेटमा, खल्तीमा, आइएमए पेमा अनि कनेक्ट आइपिएसमा, अनि मात्र तपाईँको पेमेन्ट सक्सेसफुल देखाउँछ, छैन भने हुँदैन। तपाईँको कमसेकम 705 रुपियाँभन्दा बढी हुनु अनि अटोमेटिक तपाईँको पेमेन्ट हुन्छ र तपाईँको ओटिपी कोड जान्छ तपाईँको, अनि ओटिपी कोड हालेर हाल्नुहुन्छ, त्यसपछि तपाईँको सक्सेस लेखेर देखाउँछ। मेरोमा त्यति पैसा छैन, फेलर देखाउँछ, किनभने छ सरी यो रिक्वेस्ट फेल। यहाँ भनेको छ you do not have enough balance to continue this transaction, किनभने ई सेवा एकाउन्टमा त्यति पैसा छैन, जति 705 रुपियाँ त्यति छैन, जिरो छ। मैले डेमोको लागि मात्र देखाएको छु। तपाईँले यसरी अनलाइन फारम भरेर पेमेन्ट गर्न सक्नुहुन्छ। कुनै पनि दुविधा आइरहेछ भने मलाई कमेन्ट गर्न, म तपाईँको हेल्प गर्नेछु। यदि तपाईँ फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। भिडियो मन परे भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब, साथै टिकटक फेसबुक पनि हेर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।